Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा आज हामीसँग यातायात समाचार र यातायात क्षेत्रका समसामयिक विषयमा नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष अर्जुन राणाभाट, महासचिव राजेन्द्र कुमार श्रेष्ठ र कोषाध्यक्ष राजेन्द्र विक्रम बानियासँग गरिएको यातायात बहस छ। सुरुमा हेरौँ यातायात समाचार।
नेपाल ट्रक यातायात व्यवसायी महासंघको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। सरकारले गत चैतमा यातायात व्यवस्थापन निर्देशिका संशोधन गरेर संघ समिति नवीकरण नगर्ने निर्णय गरेसँगै महासंघ परिसर धोबीघाटमा बुधबार बसेको केन्द्रीय समितिको बैठकले विभिन्न निर्णय गरेको महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो।
सङ्घ संस्था नवीकरण नगर्ने भनेर जुन गृह मन्त्रालयबाट जुन कुराहरू आइरहेछ र यातायात मन्त्रालयबाट, र हाम्रो वास्तवमा कुरो के हो भने ठिक छ, व्यक्ति कम्पनीमा जानलाई कुनै आपत्ति भएन, सङ्घ संस्था रहनुपर्छ। यदि सरकारले तपाईँको सङ्घ संस्था नवीकरण नगरिदिएको खण्डमा र हामी चाहिँ पहिलो कुरो जस्तोसुकै कार्यक्रम लिएर पनि अगाडि बढ्ने भन्ने किसिमको निर्णय गरिरहेको।
नेपाल ट्रक यातायात व्यवसायी महासंघको केन्द्रीय समितिको बैठकमा ट्रक क्षेत्रका अन्य समसामयिक विषयमा पनि छलफल भएको थियो। सरकारले यातायात समितिलाई आफ्ना बैंक खाताबाट पैसा झिक्ने अनुमति दिएको छ। यो अनुमतिसँगै काठमाडौँ जिल्लाभित्र रहेका यातायात समितिहरूले आफ्नो बन्द रहेको बैंक खाताबाट पैसा झिक्न पाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गर्दै यातायात क्षेत्रसँग सम्बन्धित बैंक खाता रोक्का रहेका विभिन्न सङ्घ संस्था समितिहरूले सवारी दुर्घटनाका घाइतेको उपचार खर्च, सङ्घ संस्थामा कार्यरत कर्मचारीको तलब, बिजुली, पानी लगायतका खर्चका लागि बैंक खाताबाट रकम झिक्न पाउने गरी सूचना जारी गरिएको हो। पैसा झिक्नका लागि संस्थाले पूरा गर्न बाँकी अनिवार्य दायित्वको यकिन विवरण ठोस प्रमाणसहित सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गर्नुपर्ने सूचनामा उल्लेख छ।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा यातायात बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम यातायात सरोकारमा। अबको प्रसङ्गमा हेरौँ यातायात क्षेत्रका समसामयिक विषयमा नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष अर्जुन राणाभाट, महासचिव राजेन्द्र कुमार श्रेष्ठ र कोषाध्यक्ष राजेन्द्र विक्रम बानियासँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यातायात बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। यातायात सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यातायात क्षेत्र आन्दोलित भइसकेपछि सरकारले एउटा कार्यदल तयार गर्यो। कार्यदलले प्रतिवेदन सरकारलाई पेश पनि गरिसक्यो र सरकारले निर्णय गर्यो, तर त्यसप्रति यातायात व्यवसायीहरूको धारणा के छ भन्ने विषयमा आज हामी यातायात सरोकारमा छलफल गर्न खोजिरहेका छौँ। म आजको छलफल अध्यक्षबाट सुरु गरेँ। तपाईँहरू वैशाख 5 गते पछाडि आन्दोलित हुनुभयो, त्यस पछाडि तपाईँहरूलाई बैठक स्थलबाटै धरपकड भयो, तपाईँहरू थुनिनुभयो, सरकार र तपाईँहरू बिच एक खालको समझदारी भयो, तपाईँहरूले कार्यदल एउटा बनाउनुपर्छ भन्ने तपाईँहरूकै एजेन्डा थियो, कार्यदल पनि बन्यो र कार्यदलले सिफारिस गरेपछि अहिले सरकारले मन्त्री परिषदबाट नै निर्णय गरेको छ।
हो।
यो प्रक्रियामा पनि तपाईँहरूको समर्थन छ कि छैन र निर्णयप्रति पनि तपाईँहरूको समर्थन छ कि छैन?
वैशाख 5 गते हामीले पत्रकार सम्मेलन गऱ्यौँ र आन्दोलनको घोषणा गऱ्यौँ। पत्रकार सम्मेलन पश्चात सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्रीज्यूसँग पटक पटक यातायात क्षेत्रका समस्या र समस्या भोलिका दिनका बारेमा हामीले विशेष गरिकन 3 बुँदे चाहिँ माग राखेका थियौँ। त्यसका सम्बन्धमा औपचारिक भनौँ अथवा अनौपचारिक भनौँ हामीले चाहिँ कुराहरू राख्ने कुरा गऱ्यौँ। 75 आषाढ मसान्तपछि नवीकरण नहुने भन्ने जुन सर्कुलर भएको थियो त्यो संस्थाहरू नवीकरण हुनुपर्दछ भन्ने चाहिँ पहिलो माग थियो। यातायात निर्देशिका 2060लाई संशोधित 2074को विषयमा हाम्रो असहमति थियो। 20 वर्ष पुराना गाडीहरूको सम्बन्धमा चाहिँ नि थियो र यिनी कुराहरू हामीले राखिरहँदा सरकारसँग पटक पटक कुरा राख्यौँ। राखिसकेपछि हाम्रो सेड्युल अनुसार हामीले वैशाख 21 गते देशभर आफ्ना सवारी साधनहरू घर ग्यारेजमा थन्क्याउने कार्यक्रम गऱ्यौँ र त्यो पूर्णतः सफल भयो। त्यस पश्चात हाम्रो एकैचोटि 27 गतेपछि अनिश्चितकाल आफ्ना सवारी साधन घर ग्यारेजमा थन्क्याउने सेड्युल थियो। 23 गते हाम्रो आन्दोलन कुन स्वरूपमा लैजाने भन्ने सवालमा हामी यातायात व्यवसायीहरू पनि गम्भीर हुनुपर्दछ भन्ने अवस्थामा हामी छलफलमा बसेका थियौँ। तर सिभिल ड्रेसमा प्रहरी आइकन 5 जना साथीहरूको नाम को को हुनुहुन्छ भनेर गिरफ्तार गर्यो। हामी पनि त्यही स्थलमा थियौँ। हामी गिरफ्तारीमा नपरे तापनि हामी गिरफ्तारी भएकै चाहिँ सम्झिनु पर्दछ, किनभने आन्दोलनमा हामी सहभागी थियौँ। आन्दोलन भने 5वटा महासङ्घहरूले संयुक्त आन्दोलन गरेका थिए र राज्यले चाहिँ जुन हिसाब किताबले यातायात क्षेत्रलाई चाहिँ हेरिराखेको छ, मलाई लाग्छ यो संस्था ऐन 2034 पनि गैर कानुनी भयो, ऐनमा भएको व्यवस्था पनि गैर व्यवस्था भयो र अब के गर्न खोजेको भन्ने हामीले बुझ्न सकेका छैनौँ।
म महासचिवज्यूतर्फ आउन चाहेँ, अध्यक्षज्यूमा आउँछु। विगतको पृष्ठभूमि अध्यक्षज्यूले राख्नुभयो। अहिले सरकारले जुन निर्णय गरेको छ मन्त्री परिषदले, यो निर्णयप्रति तपाईँहरूको आधिकारिक भनाइ के हो?
सरकारले जुन किसिमको अहिले निर्णय गर्यो, जुन 31 गतेको निर्णय बाहिर आएको अवस्था हो र यसमा हाम्रो महासङ्घको तर्फबाट हाम्रो घोर आपत्ति छ। पहिलो कुरो, किनभने तपाईँको 2034 अन्तर्गत रहेका संस्थाहरू हाम्रो नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ लगायत सम्पूर्ण हाम्रा स्थानीय संस्थाहरू 2034मा तपाईँका दर्ता छन् र हाम्रो यो आन्दोलनको क्रममा पहिलो माग पनि हाम्रो यो तपाईँको चाहिँ सङ्घ संस्था नवीकरण हुनुपर्छ भन्ने कुरा हो। र यो संस्थामा पनि विविधचोटि विभिन्न कुराहरू आउँदा पनि संस्थाले वास्तवमा संस्था र अहिले सरकारले जुन तपाईँको चाहिँ उसले चाहिँ कमिटीले जुन निर्णय गरेर पठाएको छ त्यसमा त हामी कम्पनीमा आउनलाई त हामी तयार छौँ, व्यक्ति कम्पनीमा आउनुपर्छ। त्यसै कारणले यो संस्थालाई जुन संस्थाका भएका यो सम्पत्तिहरू तपाईँको चाहिँ सरकारीकरण गर्ने जुन किसिमको अभिव्यक्तिहरू, जुन किसिमको निर्णय तपाईँको बाहिर आएको छ, यसमा हाम्रो घोर आपत्ति छ।
महासचिव, म एकछिनमा आउँछु। हामीसँग कोषाध्यक्षज्यू हुनुहुन्छ राजेन्द्र विक्रम बानियाज्यू। कस्तो खालको निर्णय आएको भए तपाईँहरूलाई स्वीकार्य हुन्थ्यो?
आन्दोलनरत चारवटै जुन चाहिँ नि यो महासङ्घहरू छ तिनीहरूको प्रतिनिधि सम्मिलित जुन एउटा अधिकार सम्पन्न आयोग भनेर बन्यो, त्यो अधिकार सम्पन्न आयोगले सिफारिस गरिएका कुराहरू यदि आइदिएको भए हामी त्यसैमा हामीले हाम्रो महासङ्घले हाम्रो यी सङ्घ संस्थाहरूको कुराहरू चाहिँ त्यसभित्र थियो। तर
भनेको त्यो सिफारिस गर्दाखेरि तपाईँहरूको मुद्दा समेटिएको छ,
समेटिएको थियो। र किनभने कति कुराहरू राज्य पक्षले पनि त्यहाँ स्वीकारेको छ, हामीले यो छिटै गलत गऱ्यौँ जसले गर्दा केही कुराहरू सुधार्नुपर्छ। सरकार पक्षले त्यस्तै गरी यातायात क्षेत्रमा पनि रहेका केही त्यस्ता कुराहरू छन् भने सुधारिनुपर्छ भनेर त्यो जुन सिफारिस छ त्यो एकदम हाम्रो पनि सहमतिमा गएको सिफारिस थियो। त्यो सिफारिसको हुँदाहुँदै पनि अहिले जुन हाम्रो यातायात मन्त्रीज्यूले पनि भनिरहनु भएको छ सिफारिस पो गर्यो, काम गर्ने हामी हो भन्ने किसिमले जुन गैर जिम्मेवारपूर्ण अभिव्यक्तिहरू आइरहेछ र यो त प्रयोगात्मक रूपमै अब त आइ नै सक्यो। यदि कुनै सङ्घ संस्थाहरूको त्यस्ता दायित्वहरू छन् तिर्नु बुझाउनु पर्ने भने त्यो चाहिँ नि सङ्घ संस्थाहरूले सिडिओ कार्यालयमा 35 दिनभित्र पेश गर्ने र पेश गरिसकेको कुराहरूलाई गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको संयुक्त दस्तखतमा निर्णय भएको जुन कुरा छ त्यसले जे भन्यो त्यस्तो दायित्वहरू छन् भने र त्यहाँ एउटा उपसमिति बनाइएको छ, त्यो उपसमितिले चाहिँ त्यसलाई आधिकारिक ठहरायो भने त्यस्ता भुक्तानी गर्नका लागि चाहिँ जुन चाहिँ निवेदन माग गरियो यो एकदम गैर कानुनी, यो यातायात व्यवसायीहरूलाई अनावश्यक रूपमा तनाव दिने किसिमको आएको छ।
धन्यवाद कोषाध्यक्षज्यू। म अध्यक्षज्यूतिर जोड्न चाहेँ।
हजुर हजुर।
यो अवस्था जुन सरकारले कोषाध्यक्षज्यूले भर्खरै जोड्नुभयो, सरकारले 35 दिने सूचना जारी गरिसकेको छ, तपाईँहरूको दायित्व कति छ, भुक्तानी दिने व्यवस्था हामी गर्छौँ भनेर तपाईँको खाताको पैसा अब सरकारले आर्थिक सेन्सरसिप, यो अवस्था किन आयो अध्यक्षज्यू?
हजुर हजुर, पेस गर्ने सेन्सर, आर्थिक सेन्सर। कानुनी राज्य हो कि होइन भन्ने कुरामा अब मलाई शङ्का लाग्न लागेको छ। कानुनी राज्यमा त्यस्तो हुँदैन। एउटा विधिवत ऐनमा भएको व्यवस्था अनुसार सेवामूलक संस्था भनिकन हामी दर्ता भएका संस्थाहरू पचासौँ वर्षदेखि निरन्तर चलिआएका छौँ र हाम्रो संस्था एउटा सडकमा हिँडेको समूह चाहिँ होइन, विधिवत दर्ता भएको छ सिडिओ कार्यालयमा र हाम्रो प्रक्रिया हुन्छ, निर्वाचित पदाधिकारीजीहरू हुनुहुन्छ, त्यहाँ हिसाब किताबको लेखाजोखा हुन्छ। वर्षैपछि हामीले वार्षिक साधारण सभा गर्छौँ। वार्षिक साधारण सभा पश्चात सम्पूर्ण त्यहाँ रहेको हर हिसाब किताब अडिट गराइकन सिडिओ कहाँ पेस गरेर हामीले वार्षिक रूपमा चाहिँ नवीकरण गरेका हुन्छौँ। तर हामी 34 सालमा चाहिँ संस्था स्थापना गरे पश्चात एकैचोटि चाहिँ 75मा चाहिँ आएको चाहिँ होइन। त्यसकारण राज्यले अहिले घोर अन्याय के गर्दैछ भने संस्था ऐन 2034 अन्तर्गत भएका यातायात क्षेत्रका संस्थालाई चाहिँ राष्ट्रियकरण गर्ने, विघटन गर्ने जस्ता जुन कुरो गैर कानुनी कुराहरू गर्दैछ। यदि राज्य र हामी नेपाली नागरिक सबैको चाहिँ सरकार चाहिँ नि साझा सरकार हो, सरकार अभिभावक हो भने संस्थै खारेज गर्न छ भने संस्था ऐन 2034 अन्तर्गतका सबै संस्था खारेज हुनुपर्थ्यो, होइन यातायात क्षेत्रका संस्था खारेज गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो ठुलो अन्यायको कुरो छ।
राजेन्द्र कुमार श्रेष्ठज्यू, यो सरकारले त तपाईँहरूले चाहिँ सिन्डिकेट गर्नुभयो जुन कानुन विपरीत हो, त्यस कारणले यो सिन्डिकेट अन्त गर्नका लागि तपाईँहरूका समिति र संस्थाहरू खारेज नगरी त्यसको विकल्प छैन भनेर सरकार अगाडि बढेको छ। सरकारले खारेज गर्न सक्दैन तपाईँहरूको संस्था, तपाईँहरू नियम कानुनभन्दा माथि जानुभयो भने।
पहिलो कुरो हामीले सिन्डिकेट भनेको के हो? सिन्डिकेट हाम्रो मालवाहक सवारी साधनमा सिन्डिकेट भनेको छैन। पहिलो कुरो तपाईँको नेपाल सरकारले भाडा तोकिदिएको छ, त्यो भाडामा नि प्रतिस्पर्धाको रूपमा हामी हिँडेका छौँ र हामीले तपाईँको चाहिँ रुट पर्मिट लिनको पनि एउटा व्यक्तिले चाह्यो भने त्यसले जुन ठाउँको पनि लिन सक्छ, जुन यातायात कार्यालयबाट उपलब्ध हुन्छ। त्यसै कारणले नेपालको जुनसुकै ठाउँमा एउटै ठाउँ भन्ने हुन्न, त्यो स्वतन्त्र छ। त्यसै कारणले हामीले तपाईँको सिन्डिकेट भनेको परिभाषा के हो, सिन्डिकेट भनेको हामीलाई थाहा छैन र हामीले त्यो गरेका पनि छैनौँ। तपाईँको यो सङ्घ संस्था खारेजी भनेको के अर्थमा सङ्घ संस्था खारेजी गर्छ? अहिले कानुनमा पनि तपाईँको 2072 को संविधानले समेत प्राप्त गरेको कुरा होइन। अब यसलाई चाहिँ तपाईँको चाहिँ एकैचोटि चाहिँ तपाईँको खारेजी गर्ने भन्ने कुरा त यसमा केही धमिलो कुराहरू केही छ कि भन्ने कुरा हामीले चाहिँ महसुस गरेका छौँ। त्यसै कारणले गर्दा यो कुनै पनि हालतमा तपाईँको चाहिँ खारेजी हुनुहुन्न र हामीले विभिन्न अन्य पाटोहरूमा पनि हामी अगाडि बढ्न सक्छौँ।
के छन् होला त महासचिव, यातायात व्यवसायी र यातायात व्यवसायलाई यातायातसँग सम्बन्धित सङ्घ संस्था समितिहरूलाई धराशायी बनाउने नियत हो भने त्यस्तो नियत किन छ सरकारको?
जहिल्यै पनि सरकारलाई हामीले सहयोग गरेका छौँ हैन। र सरकारलाई तपाईँको चाहिँ वास्तवमा सरकारले के बुझ्नु पर्थ्यो भने ट्याक्स तिर्ने सन्दर्भमा हामी तयार छौँ। वास्तवमा सरकारले के गर्न लागेको यो वास्तवमा मैले त अलिकति बुझ्दाखेरि भोलि चाहिँ तपाईँको यो भारतीय गाडीहरू जम्मै यहाँ भित्राउने हो कि ठुलो खेल पो छ कि यहाँ तपाईँको। हेर्नुहोस्, जस्तो नेपालमा अहिले मैले भने 65,000 त हामीसँग ट्रकहरू मात्र छन्। अहिले तपाईँको यो बर्सातको सिजनमा अथवा अन्य सिजनमा पनि 50% गाडीले काम पाएको छैन भन्ने कुराहरू छ यहाँ। र हामीले पहिला पनि विगतमा तपाईँको चाहिँ बारम्बार कुरा राख्दै आएका छौँ, सम्बन्धित नेताहरूलाई भन्दै आएका छौँ, सम्बन्धित मन्त्रालयमा भन्दै आएका छौँ। यो बिबिआइएन सम्झौता जुन तपाईँको यो भारतीय गाडी भित्राउने खेल चाहिँ यो मालमा पनि सरकारले गर्यो नि, त्यसै कारणले यसलाई चाहिँ भित्राउन पो खोजियो कि ठुल्ठुला कम्पनी पो ल्याउन खोजेका हुन् कि।
हुन्छ महासचिव, म फेरि पनि यहाँसँग जोड्छु अर्को सन्दर्भमा। म कोषाध्यक्षज्यूतर्फ आउन चाहेँ। बानिया सर, यो तपाईँहरूलाई यो निर्णय चित्तै नबुझेको सरकारको यो हो भने तपाईँहरूसँग विकल्प छ नि त। तपाईँ कानुनको न्यायालयको ढोका ढकढक्याउन जान सक्नुहुन्छ नि त, सर्वोच्चमा जान सक्नुहुन्छ, किन तपाईँहरू अगाडि बढ्नुहुन्न?
यो जुन सरकारले गर्यो यो निर्णयको विरुद्धमा हामीसँग धेरै विकल्पहरू छन्। हामी के चाहन्छौँ भने सरकारसँग मुठभेड पनि नहोस्, कानुनी उपचार पनि जान नपरोस्, तर पनि यसको एक किसिमको निकास निस्कियोस् भन्ने अवस्थामा चाहिँ हामी रहेका छौँ।
अध्यक्ष, अब के हुन्छ?
हजुर,
किनभने मैले सोधिरहेको छु, तपाईँ आफै कार्यदलमा सदस्य हुनुहुन्थ्यो, त्यही कार्यदलले सिफारिस गरेको कुरा सरकारले कार्यान्वयन गरेन भनेर अघि उहाँले भन्नुभयो, त्यसलाई निर्णय गरेन भन्ने कुरा गर्नुभएको छ। त्यो कार्यदल बनाउनको लागि मात्रै बनायो या त्यसलाई चाहिँ खासमा यातायात क्षेत्रको समस्या समाधान गर्नलाई बनाइयो भन्ने कुरामा पनि तपाईँहरूमा मत छ र मतान्तर छ र?
कुरो कता कता बाजिरहेको छ, किन बजाएको छ यो सरकारले जान्ने कुरा हो। कार्यदलको म सदस्यको रूपमा चाहिँ राख्ने निर्णय भयो, फेरि आमन्त्रितमा चाहिँ बोलाइयो। राज्यले यस्तै ज्यादाती गर्दै गयो भनेदेखि राज्यलाई सवारी साधनका चाबी बुझाउन सकिन्छ, हाम्रा सवारी साधन चाहिँ घर ग्यारेजमा लगेर थन्क्याउ भन्न सकिन्छ। र अब हामी
तर तपाईँहरू त सेवामूलक संस्था हो, तपाईँको जुन यातायात व्यवसाय सेवासँग जोडिएको छ,
संस्था न सेवामूलक हो, व्यवसाय त व्यवसाय हो नि, व्यवसायले त ट्याक्स तिरेको छ त।
त्यसो गर्न
राज्यलाई यातायात क्षेत्रले अग्रिम 13% दरले तपाईँको अग्रिम कर तिरेको छ फ्ल्याटमा। अब राज्यले कम्पनीमा लगेर चाहिँ यातायात क्षेत्रबाट धेरै कर चाहिँ उठाउँछु भनिरहेको छ, त्यो आफ्नो ठाउँमा होला। तर हिजोका दिनमा त राज्यको नीति अनुसार नै हामीले अग्रिम कर तिरेको हो नि। नेपाल सरकारको एउटा पनि सवारी साधन छैन, जति पनि 3 लाख 3.25 लाख सवारी साधन छन् यो सबै हामी जस्ता विशुद्ध नेपालीका छोराहरूले आफ्नो घर खेत ब्याङ्कमा राखेर चाहिँ सवारी साधन खरिद गरेका छौँ। सुगमदेखि दुर्गमसम्म चाहिँ हामीले सेवा दिएका छौँ, तर राज्यले त्यसको मूल्याङ्कन गरेन, राज्यले चाहिँ बुझ्न खोजिरहेको छैन। हिजो पञ्चायतकालमा राजा भइरहेछ, पशुपतिले चाहिँ बोल्दैनन् भने जस्तो अहिलेको सरकारले चाहिँ जुन हाम्रो कुराहरू बुझिरहेको छैन। यो समस्या भनेको यातायात व्यवसायीको मात्रै नभइकन नेपाल सरकारको पनि हो भन्ने हामीले बुझेका छौँ। कार्यदलको कुरा यहाँले उठाउनु भएको छ, कार्यदलको म्याद समाप्त भइसकेका छैन। त्यो कार्यदलले 3 महिना थप गर्नु, म्याद थप गर्नुपर्छ र 3 महिनाभित्र चाहिँ यातायात क्षेत्रलाई कस्तो मोडालिटीमा लैजाने भन्ने चाहिँ छलफल भएर त्यसपछि जानुपर्छ भन्ने कुरामा चाहिँ कार्यदल सहमत थियो र 1 महिनाको चाहिँ म्याद थप पनि भएको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा अब राज्यले चाहिँ एकतर्फी रूपमा चाहिँ अब चाहिँ नि तपाईँको चाहिँ नि निर्णय लादेर चाहिँ लैजान खोज्छ भने जीवधन सरकारको जे पनि हुनसक्छ।
महासचिवज्यू, अध्यक्षले भने जसरी त्यसरी चाबी सरकारलाई बुझाउने या यातायातका साधन घरमा थन्क्याएर त त्यो तपाईँहरूको सेवामूलक यस्तो संस्थाले त्यस्तो खालको गम्भीर खालको निर्णय पनि गर्न मिल्छ?
हामीले जुन स्थगन गरेको जुन एउटा आन्दोलन छ, त्यो आन्दोलन चाहिँ तपाईँको हेर्छौँ हामी, तपाईँको 10-15 दिन तपाईँको हेर्छौँ, त्यसपछि भएन भने हामी पनि आन्दोलनमा जान तयार छौँ। यो विषयमा जुन अध्यक्षज्यूलाई भने जस्तै नेपाल सरकारलाई चाबीहरू सबै बुझाइदिन्छौँ हामीले। अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो गाडी चलेर जब 1 रुपियाँ नै कमाउँदैन भने जस्तो जहाँ पनि तपाईँको राज्यले स्वत तपाईँको एक त तपाईँको पञ्जीकरण नगरिकन तपाईँको रोड पर्मिट चाहिँ तपाईँको ऊ नगर्न सक्छ। सरकारले आफै त्यो तिमीहरूका गाडी आफै थन्काउ भनेको अवस्था हो क्या।
त्यसै कारणले गर्दा यदि सरकारले तपाईँको चाहिँ यो कमिटीले 10-15 दिनभित्र फेरि चाहिँ एक महिना थपेको छ अस्ति कमिटीको म्याद, अब योबाट के आउँछ? यदि भएन भनेपछि हामी चाहिँ तपाईँको सङ्घ संस्था नवीकरण गर्नको निम्ति जस्तो सुकै मूल्य मान्यता पनि हामी चाहिँ चुकाउन तयार छौँ।
हुन्छ महासचिव, म कोषाध्यक्षज्यूतर्फ आउन चाहेँ। राजेन्द्र सर, अब विकल्प आन्दोलनै हो त त्यसो हो भने?
कार्यदलले अझ राम्रो किसिमले यदि यसलाई हेर्न सकेन भने त सरकारले त झन्डै झन्डै त्यतै जाऊ भन्ने किसिमले डोराइरहेछ। अब यसमा के छ भने भर्खरै भन्नुभयो नीतिगत कुराहरू, प्राविधिक कुराहरू धेरै मिल्दैन, सरकार तयारी नै छैन। हामीले व्यवसायीहरूलाई कम्पनीमा जाऊ भन्छ, कम्पनीमा जाने, पञ्जीकरण गर्छ, अर्कै किसिमले पञ्जीकरण गर्छ, कम्पनी चाहिँ खुल्छ अनि त्यहाँ सवारीका साधन जान सक्दैनन्। त्यसैले यातायात व्यवस्था विभागले जुन पञ्जीकरण गर्यो अस्ति, ए भन्ने कम्पनीमा रामबहादुरको गाडी, श्यामबहादुरको गाडी, गणेशबहादुरको गाडी 5वटा बनाएर पञ्जीकरण गरेको थियो, त्यो नै प्रक्रियागत त्रुटि भएर अहिले रोकिएको अवस्था छ। यस विषयमा यहाँले यातायात व्यवस्था विभागका डिजीलाई सोध्नुहोस्, त्यस्तै गरेर उद्योग विभागका डिजीलाई सोध्नुहोस् र कम्पनी विभागका डिजीलाई सोध्नुहोस्, उहाँहरूले यसको मैले जस्तो भने त्यस्तै किसिमको एन्सर पनि दिन सक्नुहुन्न।
म अन्त्यमा छु अध्यक्षज्यू।
हजुर।
अझै पनि तपाईँले अघि एउटा आशाको त्यान्द्रो छ भनेर भन्नुभएको छ, कार्यदलको समय एक महिना थपिएको छ, अझै छलफल बाँकी छ भन्नुभएको छ। अबको कार्यदलमा अघिल्ला कार्यदलको सिफारिस र सरकारको निर्णय तपाईँले देखिसक्नु भएको छ, अबको एक महिना थपिएको कार्यदलमा तपाईँको भूमिका के हुन्छ?
मेरो भूमिका भन्दा नि सरकारको भूमिका के हुन्छ? यो क्षेत्रमा लागेका व्यवसायका पनि बालबच्चा छन्, पेसा हो, पेसा व्यवसाय सकेसम्म संरक्षण गर्ने राज्यको दायित्व हो। तर राज्यले ऐन कानुनको कुनै ख्याल नगरिकन सिन्डिकेटको नाममा हामीलाई विस्थापितै गर्ने चाहिँ सोच यदि गर्दछ भने हामीले गर्ने के भन्ने कुरा होइन। वास्तवमा ऐन कानुन नियम बनाउने सरकार नै हो, त्यसको पालना गर्ने हाम्रो दायित्व हो। हामीले सरकारको ऐन नियम पालना गर्छौँ भन्दा भन्दै तर सरकारको उद्देश्य के हो बुझ्न सकिएन। 3/31 मा पुनः दुईटा मन्त्रीज्यू बसेर निर्णय गरेको भनी आइरहेको छ भने त यो कार्यदल भन्ने पनि एउटा भुलभुलैया पो हो कि। संस्थाको हैसियत रहने गरिकन राज्यले चाहिँ सोचोस्, लबिङ गर्न चाहिँ हाम्रो महासङ्घ अझै पनि तयार छ र व्यक्ति कम्पनीको जान कम्पनीमा पठाउनको लागि हामी सङ्घ संस्थाको पनि भूमिका रहन्छ, सरकारलाई हामीले भनिरहेकै छौँ। र व्यक्तिलाई चाहिँ कम्पनीमा पठाइसकेपछि हाम्रो संस्थाको भूमिका पनि जीवित रहन पर्छ।
हुन्छ अध्यक्ष, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
महासचिवज्यूलाई पनि धन्यवाद, कोषाध्यक्षज्यूलाई पनि यो छलफलमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद तिनैजनालाई। दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा छलफल गऱ्यौँ। सरकारले पछिल्लो समय गरेका निर्णय र त्यसले पारेका प्रभावका विषयमा। यातायात व्यवसायीहरू लामो समयदेखि संस्था दर्ता ऐन 2034 अनुरूप दर्ता भएर काम गरेको सन्दर्भमा सरकारले हठात रूपमा यसरी निर्णय गरिदिँदा निकै ठुलो प्रभाव परेको महसुस यातायात व्यवसायीलाई छ र पनि अझै सरकारसँग संवाद, छलफल र सरकारसँग अझै अपेक्षा यातायात व्यवसायीको छ। यसप्रति सरकार थप गम्भीर हुनुपर्छ भन्ने नै आजको कार्यक्रमको सन्देश हो। यति भन्दै हामी अर्को हप्ता यातायात सरोकारमा नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष अर्जुन राणाभाट, महासचिव राजेन्द्र कुमार श्रेष्ठ, त्यसैगरी कोषाध्यक्ष राजेन्द्र विक्रम बानिया लगायत म सञ्चालक शिव अधिकारी र सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यातायात सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।